Here I am stepping into the future of internet. Yes, आज म छु WorldLink 6G router टेक्नोलोजीको लन्च इभेन्टमा। सो के हुँदो रहेछ, let's check out.
We are delighted to have you all here as we celebrate yet another milestone in Nepal's digital journey भन्न चाहन्छु। That is why in today's time, having fast, stable and reliable internet isn't just a luxury, well, it's a necessity. And that's exactly what WorldLink in partnership with Nokia is here to deliver today. And today we step into the next chapter with Wi-Fi 6.
Good evening, everyone. It's a privilege to be here today. Thank you so much for taking your time out to be here today. सबभन्दा पहिलो कुरा के छ भने 6G एउटा राउटरको टेक्नोलोजी हो। तपाईँको घरमा जुन हामी राउटर हाल्छौँ त्यो राउटरको टेक्नोलोजी हो र त्यो टेक्नोलोजीले राउटरको क्षमता वृद्धि गर्छ र त्यो कसरी वृद्धि गर्छ भने त्यसको स्पिड बढाउनु, त्यसको स्पिडको क्षमता बढाएर त्यसको क्षमता वृद्धि गर्छ। दोस्रो कुरा चाहिँ वाइफाई 6 को टेक्नोलोजीलाई यो कभरेजको इस्यु चाहिँ धेरै ठुलो गुनासो हो ग्राहकहरूको। हामी राउटर त राख्यौँ तर वाइफाईको कभरेज पुगेन। We have put a router, but we don't get coverage in our kitchen. When I'm in the toilet, I don't get coverage. When I'm in my roof, I don't get coverage. होइन, कभरेज, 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 होइन। वाइफाई 6ले चाहिँ कभरेजलाई 40% बढाउँछ र अर्को चाहिँ वाइफाई 6मा सिक्युरिटी पनि एनहान्स गरिएको छ। वाइफाई 5ले चाहिँ it supports WPA2, okay, and Wi-Fi 6 supports WPA3. WPA3ले चाहिँ 192 बिटको सेक्युरिटी इन्क्रिप्सन सपोर्ट गर्छ, होइन। भनेपछि तपाईँको वाइफाईको सुरक्षा, होइन, सेक्युरिटी पनि यसले एनहान्स गर्छ र चाहिँ यसमा फुल ब्याकवर्ड कम्प्याटिबिलिटी छ। If you have old devices that don't support Wi-Fi 6, त्यो पनि काम गर्छ। तपाईँसँग नयाँ डिभाइस छ वाइफाई 6को, त्यो पनि काम गर्छ। तपाईँसँग 2.4 गिगाहर्ट्जको पुरानो एकदमै डिभाइस छ, त्यो पनि काम गर्छ। तपाईँसँग 5 गिगाहर्ट्जको पुरानो डिभाइस छ, त्यो पनि काम गर्छ। भनेपछि तपाईँको पुरानो डिभाइसलाई तपाईँले फेरि राख्नु पर्दैन। अब चाहिँ म प्राइसिङको कुरा गर्छु है, होइन, किनभने अब pricing is very important, specially Nepal जस्तो मार्केटमा we have to be very careful about how we price our products. जियोले चाहिँ 500 एमबिपिएसको प्याकेज चाहिँ भारू 2500 रुपियाँ जतिमा दिइराखेको हामीले पायौँ। त्यो चाहिँ नेपाली रुपियाँ करिब 4000 हुन आउँछ। Okay, so India is selling, Jio is selling 500 Mbps Wi-Fi 6 for 4,000 rupees a month. Okay, now what do you think we should charge in Nepal? 1,334 rupees a month. Okay. So in Nepal, WorldLink is bringing you world-class technology at world-leading prices. I want to say that in the old age, in the Wi-Fi 5 era, we had to serve 5 devices. Okay? In the Wi-Fi 6 era, we have to serve 5 people, a household with 5 people. And each 5 people has 5 devices. That is the new reality. And to address that reality, we have to upgrade to Wi-Fi 6. And that is where, ladies and gentlemen, I bring to you WorldLink 6G.
हामीसँग हुनुहुन्छ वर्ल्डलिङ्कका managing director Dilip Agrawal sir. Sir, हजुरलाई स्वागत छ टेकमानामा।
धन्यवाद, धन्यवाद,
फर्स्ट अफ अल त वाइफाई 6 राउटर टेक्नोलोजीको लागि हजुरहरूलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छौँ टेकमानाकै तर्फबाट।
धन्यवाद।
धेरै कुरा त हजुरले वेल एक्सप्लेन गरिदिइसक्नुभयो होइन, अलिकति I have few queries being a WorldLink user है।
हजुर, user, यस,
अब म ओल्ड युजर हो भने चाहिँ अब डिभाइस कम्प्याटेबल त अफकोर्स हुँदैन होइन, we need to change the device. अनि कस्ट कस्तो हुन्छ लाइक फर ओल्ड कस्टमरको हकमा, what they have to do?
So हाम्रो जुन डिफ्रेन्सियल प्राइसिङ हुन्छ, त्यति मात्र तिरे पुग्छ। जस्तै अब तपाईँ प्लान अपग्रेड गर्नुहुन्छ भने त्यसको डिफ्रेन्सियल प्राइसिङ तिर्नुपर्छ होइन, र राउटरको एउटा इन्स्टलेसन चार्ज चाहिँ दिनुपर्छ। त्यो इन्स्टलेसन चार्ज कति हुन्छ हामी अहिले पनि वर्कआउट गर्दैछौँ होइन, तर त्यो धेरै महँगो चाहिँ हामी राख्दैनौँ।
ओके, सो भने चाहिँ फुल्ली रोल आउट हुनलाई कति समय लाग्ला अझै हात हातमा सबैले वाइफाई 6 टेक्नोलोजी चलाउनको लागि फ्रम वर्ल्डलिङ्क?
राउटर त अलरेडी उपलब्ध छ होइन, अब त्यसको एक्ज्याक्ट प्राइस चाहिँ एक्जिस्टिङ ग्राहकहरूलाई कति राख्ने त्यो हामी अहिले वर्कआउट गर्दैछौँ होइन, किनभने सबभन्दा बढी डिमान्ड पनि त्यहीँबाट आउनेवाला छ।
ओके,
1 मिलियन छ भने त 1 मिलियन राउटर, 1 मिलियन सबैले अपग्रेड नगर्ला, तर हामी त प्रोभिजन गरेर राख्नु पऱ्यो, नोकियाले हामीलाई उपलब्ध गराउनु पऱ्यो होइन। त्यो धेरै ठुलो क्वान्टिटी भएकोले हामी त्यसमा अहिले प्लानिङ गर्दैछौँ।
नाइस। अनि अर्को कुरा भनेको अब हामीसँग भएको डिभाइसेसहरू सबैले त वाइफाई 6 टेक्नोलोजी सपोर्ट गर्छ कि गर्दैन? नगर्ने कन्डिसन्समा चाहिँ के छ?
गर्छ, सबैले गर्छ होइन। जस्तै मेरो घरमा पनि मसँग 2.4 गिगाहर्ट्जको पुरानो 10 वर्ष पुरानो डिभाइसहरू छ, त्यो पनि कनेक्ट हुन्छ।
Mobile phones, mobile devices.
Mobile phone, mobile devices सबै कनेक्ट हुन्छ,
ओके, भनेपछि मान्छेलाई एउटा डाउट हुनसक्छ नि त मेरो, because मैले अलिकति बुझेअनुसार कतिलाई के पनि ऊ कन्फ्युजन भइरहेछ भने 5G, between 5G अनि यो वाइफाई 6 टेक्नोलोजीमा चाहिँ एउटा कन्फ्युजन छ कि सो मेरो डिभाइसले त 5G त सपोर्ट गर्दैन, अब 6 टेक्नोलोजीको इन्टरनेट सपोर्ट गर्छ त भन्ने एउटा।
सपोर्ट गर्छ होइन। 5मा एउटा समस्या के भयो भने 5ले चाहिँ 5 गिगाहर्ट्ज ब्यान्ड मात्र सपोर्ट गर्थ्यो होइन। सो तपाईँसँग पुरानो डिभाइस छ भने त्यो डिभाइसले 2.4 गिगाहर्ट्ज मात्र सपोर्ट गर्थ्यो, 5 गिगाहर्ट्जको ब्यान्ड सपोर्ट गर्दैन थियो। तर वाइफाई 6ले दुइटै ब्यान्ड सपोर्ट गर्छ, 2.4 पनि सपोर्ट गर्छ, 5 पनि सपोर्ट गर्छ। भनेपछि तपाईँसँग 10 वर्ष पुरानो डिभाइस छ भने पनि त्यो वाइफाई 6मा काम गर्छ।
ओके, त्यसो भए ढुक्क भएर सामान मिल्नु भयो।
हो, त्यो एउटा ढुक्क छ, त्यो एउटा चाहिँ राम्रो कुरा हो। त्यो नभएको भए हामी पनि ल्याउँदैन थियो होला, किनभने नयाँ डिभाइस नयाँ राउटर दियो, पुरानो डिभाइस काम नगर्ने भएपछि त्यो ग्राहकलाई पनि हेडेक, हामीलाई पनि हेडेक।
सो भनेपछि नयाँ युजरहरूको हकमा चाहिँ इन्स्टलेसन हुन्छ राउटर होइन, पुरानो कस्टमर्सले चाहिँ त्यही अनुसार डिफ्रेन्स चार्ज तिरेर प्रयोग गर्न पाउनुहुन्छ। ओभरअलमा मैले समअप गरिदिएको, सबै कम्प्याटेबल, एभ्री डिभाइससँग कम्प्याटेबल छ।
हजुर, हो, कम्प्याटेबल हुन्छ।
हुन्छ हस् sir, thank you very much and congratulations once again.
Thank you, thank you, thank you so much.
So sir, how's the collaboration between WorldLink and Nokia going on?
I mean, it's, as you could see at the presentation today, the collaboration is flourishing. We've been together for almost 10 years. Essentially, from the moment they started to provide services in Nepal, Nokia was there with the single band, dual band devices, now slowly moving towards Wi-Fi 6. But we love what they're doing. They love the technology that we have, and it's a very strong partnership at the moment.
Okay, may we also know currently in what technologies Nokia is working? Can we expect Wi-Fi 7 in future?
Wi-Fi 7 is slowly rolling out in some part of the world, but it's still early days. At the moment, what we're seeing is that the early adopters of the Wi-Fi 7 are more enterprises and big businesses, not so much on the residential side. And the reason for that is that Wi-Fi 7 provides huge capacity for hundreds of devices. So for example, if you're in a hotel like this and they're upgrading their Wi-Fi system, Wi-Fi 7 becomes a no-brainer. From the residential side, where Wi-Fi 6 is only starting to become mature these days, and many countries have not even started to roll out Wi-Fi 6. So I would say it's going to take at least 3 to maybe 5 years before Wi-Fi 7 comes to the residences. WorldLink has 1.5 million subscribers today, and if you're not one of them, you should definitely sign up.
Sure, why not?
Yeah.
Thank you so much.
Thank you.